Hello friend, welcome back to my another video. यतिखेर चाहिँ भने अहिले ठ्याक्कै दिउँसोको 1 बज्न लागिसकेको छ, लगभग लगभग 1 बजी नै सक्यो। र म यतिखेर चाहिँ तपाईँहरूलाई, मेरो आदरणीय साथीहरूलाई, मेरो मित्रहरूलाई, यो फास्ट्याग सम्बन्धी फेरि अर्को नयाँ भिडियो देखाउँ भनेर म यतिखेर बकैया गाउँपालिकाको निजगढ भन्दा अलि माथितिर बकैया गाउँपालिकाको वडा नम्बर 7 र 6 मा पर्ने यो सीमात र बकैया खोलाको आसपासमा हुँदै गरेको कामहरूको बारेमा तपाईँहरूलाई म स्थलगत रूपमै केही जानकारी दिनको निम्ति यहाँ आइसकेको छु। साथीहरू, यो भिडियोमा तपाईँहरूले विशेष गरेर यो यहाँको स्थानको यो बकैया गाउँपालिकाको पनि यो पुछार भाग निजगढभन्दा अलिकति माथि, बाह्र जिल्लाभन्दा अलिकति माथि र बकैया गाउँपालिकाभन्दा तल भने मतलब बकैया गाउँपालिकाको पुछार तल्लो भागमा चाहिँ यो फास्ट्यागको गतिविधिहरू के कस्तो भइरहेको छ, विशेष यहाँ चाहिँ काम स्ट्रक्चर भन्दा पनि यहाँ गतिविधिहरू के कस्तो भइरहेको छ भनेर तपाईँहरूलाई अलिकति जानकारी गराउन म आइसकेको छु। साथीहरू, पक्कै पनि सदाको चाहिँ अरू अन्य भिडियो चाहिँ यहाँहरूले यो भिडियोलाई पनि उत्तिकै माया गर्नुहुनेछ र उत्तिकै साथ र सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा गर्दै, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यो सुसासा भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई साथ सपोर्ट गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियो लिएर म तपाईँको माझमा कुदेर आइ नै रहनेछु भन्ने बाचा गर्दै, आशा अपेक्षा गर्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई म आजको भिडियोमा सरसर्ती बोलेर भन्दा पनि धेरै बोल्दा पनि कतिपय साथीहरूलाई झर्को लाग्छ, कति बोलिरह हो भन्ने पनि हुनसक्छ। त्यसैले आज चाहिँ बोलेर भन्दा पनि म दृश्यबाट तपाईँहरूलाई त्यो छेउछाउको परिदृश्यहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यहाँका सुन्दर ठाउँहरू, त्यहाँका अनि ती रमाइला दृश्यहरू होइन, के के कामहरू हुँदैछ म सरसर्ती यो भिडियोमा तपाईँहरूलाई देखाउन चाहन्छु। हेरेर साथ दिनुहोला है त। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र तपाईँ साथीहरू दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रा तराईवासी साथीहरू चाहिँ यो के भन्छ, यो सिलौटो बनाउनलाई यहाँको ढुङ्गा चाहिँ कुदेर फुटाएर चाहिँ सिलौटाहरू बनाएर लानको लागि, बेच्नको लागि चाहिँ यहाँ साथीहरू आउनुभएको रहेछ। आज काम सकाएर उहाँहरू, काम सकाएर हो कि अथवा के कारणले उहाँहरू फर्किँदै हुनुहुँदो रहेछ, त्यो तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। र यो बाटोले तराई मधेस र पहाडलाई जोड्न पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। साथीहरू, तराईदेखि साथीहरू यसरी साइकलमा आउनुहुन्छ र आफ्नो काम गरेर यहाँ चाहिँ ढुङ्गाहरू, राम्रो राम्रो ढुङ्गाहरू, पत्थरहरू पाइन्छ, जुनलाई चाहिँ फोरेर उहाँहरूले बनाएर जातो अनि यो सिलौटो हुन्छ नि, मसलाहरू पिस्ने सिलौटो बनाएर बेच्नुहुन्छ। त्यसको लागि यहाँहरू आउनुभएर फर्किनुहुन्छ। दृश्य तपाईँलाई देखाएँ, किनभने यो चाहिँ तराई र मधेस जोड्ने एकदम राम्रो मार्ग हो, यो कुराको पनि पुष्टि हुन्छ साथीहरू। त्यहाँनिर मिसिनले कामहरू गरेर हामी देख्न सक्छौँ, फटाफट कामहरू भइरहेछ। त्यहाँनिर डाँडा बसाउने काम भइरहेछ, त्यहाँ बाटोहरू तीव्र गतिको काम भइरहेको पाउन सक्छौँ। तपाईँ दृश्य पनि हेर्न सक्नुहुन्छ। यो बकैया खोला, सीमात बकैया खोला तपाईँ देख्नुहुन्छ, कलकल कति आनन्द कति रमाइलो दृश्य छ साथीहरू। भोलि पर्सि फास्ट्याग चलिसकेपछि हामी सबैजना योबाट सरल हुन सक्छौँ। त्यतिखेर हामी यहाँको प्राकृतिक दृश्यहरू पनि अवलोकन गर्न सक्छौँ, होइन, कति सुन्दर छ साथीहरू। मैले तपाईँलाई आज स्ट्रक्चर भन्दा पनि अलिक बढी चाहिँ यहाँको प्राकृतिक वस्तुहरूको दृश्यहरू चाहिँ तपाईँलाई मैले देखाउन खोजिरहेको छु। कति सुन्दर छ नेपाल, होइन, जहाँसुकै सुन्दरै सुन्दर। नेपालको हरेक ठाउँ चाहिँ एकदम सुन्दर छ, हरेक चिजहरू हेर्न लायक छ, हरेक चिजहरू बस्न लायक छ, हरेक चिजहरू हामी स्पेन्ड गर्न लायक एकदम आनन्द आउने ठाउँहरू छ। र आज चाहिँ मैले तपाईँहरूलाई त्यो दृश्यहरू अलिक बढी फोकस गरिरहेको छु।
हामी धेरै फास्ट्याग अपडेटहरू हेऱ्यौँ, हेरिरहेका पनि छौँ, हेर्छौँ, हेर्दै जानेछौँ। तपाईँहरूलाई म निरन्तर अन्तिमसम्म तपाईँहरूलाई म देखाउने नै छु। त्यसको साथसाथै यसको आसपासमा रहेका प्राकृतिक दृश्यहरू के कस्तो छ भनेर पनि आज चाहिँ म तपाईँहरूलाई देखाउँ देखाउँ मन लागेको कारणले मैले तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ यता। हामी मानव स्वभावले एउटा प्राकृतिक सुन्दरतासँग एकदम एट्याचमेन्ट भन्ने अथवा रमाउने, छिट्टै हामी जोडिनु अटुट कनेक्सन हुन सक्ने मानिस हो हामी, होइन। अनि त्यसरी पनि यो प्राकृतिक दृश्य अत्यन्त राम्रो छ, मनमोहक छ। हामी यसको पनि फास्ट्यागसँग चाहिँ अवलोकन गर्न सक्छौँ। यो फास्ट्याग वैकल्पिक मार्ग हो अहिलेको लागि चाहिँ बन्दै गरेको यो काम गर्नको लागि सजिलो होस् भनेर माल मेटेरियल सामान महिलाहरूलाई बनेको। हस् त साथीहरू, तपाईँहरूलाई मैले आजको यो छोटो भिडियोमा चाहिँ यस्तै यस्तै केही जानकारीहरू गराएँ। फास्ट्याग सम्बन्धी यहाँका केही प्राकृतिक सुन्दरताको बारेमा तपाईँहरूलाई मैले केही।
जानकारी गराउन कोसिस गरेँ। पक्कै पनि यहाँ सम्पूर्ण आदरणीय साथीहरूले यत्रुन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसलाई विशेष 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 धन्यवाद दिँदै आज यो भिडियोबाट यहाँको माझबाट बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते, बाबाई, लक्ष्य फाफुल्ला है त।